साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, यति बेला भारत पाकिस्तानको मतभेद टकराव चरम बिन्दुमा पुगेको छ। जसरी भारतले पाकिस्तानमाथि अपरेसन सिन्दूर नामको आक्रमण अपरेसन गर्यो, त्यसपछि पाकिस्तानले पनि जवाफ फर्काएको छ। भारत पाकिस्तानको यो मतभेद र यो टकराव धेरै लामो समयदेखि बल्झिँदै आइरहेको एउटा विषय हो। केही समय अगाडि जम्मू कश्मीरको पहलगाममा पर्यटकहरूमाथि भएको हमला, जहाँ चाहिँ 26 जनाले मृत्युवरण गर्नुपर्ने एउटा स्थिति आयो र त्यसको जवाफमा भारतले पाकिस्तानलाई पटक पटक त्यहाँ संलग्न भएकाहरू कारवाहीको दायरामा आउनुपर्छ भनेर भन्दै गर्दा ती व्यक्तिहरू कारवाहीको दायरामा नआइसके पछाडि आफूले जवाफी आक्रमण गर्नु परेको भन्ने कुरा बताइरहँदाखेरि, त्यो दाबी गरिरहँदाखेरि भारतले गरेको आक्रमणले करिब 31 जना जतिको मृत्यु र कैयन घाइते भएको विषय चाहिँ अहिलेसम्म आइरहेको छ। यद्यपि आधिकारिक रूपमा अझ यसको पनि धेरै पुष्टि हुन अझै बाँकी छ। गैराती हिजो राति मात्रै पाकिस्तानले जम्मू कश्मीरका क्षेत्रहरूमा त्यहाँ आक्रमण गर्दा करिब 15 जनाको मृत्यु र 35 जनाभन्दा बढी घाइते भएको खबर सार्वजनिक भइरहेका छन्। भारतले पहलगाममा भएको आक्रमण पछाडि सिन्धु जल सम्झौता रोक्नेदेखि लिएर पाकिस्तानले हवाई रुट रोक्नेदेखि लिएर जुन एउटा वारको शुभारम्भ र एउटा स्थिति पैदा भएको थियो, त्यसले अन्ततः गोलाबारीमा परिणत भएको छ। यसले कस्तो खालको असर र दक्षिण एसियामा कतै युद्ध छायाको शुभारम्भ भएको हो? शक्तिशाली राष्ट्रहरूले भारत पाकिस्तानको यो द्वन्द्वलाई, यो तनावलाई, यो टकरावलाई, यो मतभेदलाई कसरी लिइरहेका छन्? केही राष्ट्रहरूले आफ्ना अभिव्यक्तिहरू बाहिर पनि ल्याएका छन् र यसभन्दा अगाडिका विगतका केही दृष्टान्तहरू हेर्ने हो भने पनि भारत पाकिस्तानमा सीमामा पटक पटक यस्ता खालका युद्धहरू, लडाईँहरू हुने गरेका थिए, जहाँ चाहिँ धेरै ठुलो धनजनको क्षति, धेरै ठुलो मानिसहरूको हताहती पनि त्यति बेला चाहिँ हुने गरेको थियो। गलवान, लद्दाख लगायतका ठाउँहरूमा आमुने सामुने भएर लडिरहेका कतिपय दृश्यहरू पनि देखिन्थे। यो भारत चीन, भारत पाकिस्तान लगायतका धेरै सेनाहरू, आर्मीहरू, उनीहरूको पनि लडाईँ हुने गर्दथ्यो। तर अहिलेको यो अवस्था चाहिँ जति बेला पहलगाम आक्रमण भयो त्यस पछाडि चाहिँ हामी त्यसको जवाफ फर्काउँछौँ भनेर नरेन्द्र मोदीले उद्घोष गरे र यो धार्मिक द्वन्द्वका रूपमा, धार्मिक युद्धका रूपमा यसलाई रूपान्तरण गर्ने प्रयत्न समेत यो भइरहेको छ, जसले कस्तो खालको असर पार्छ, नेपालको स्ट्यान्ड यसमा के हुनुपर्छ, सार्क राष्ट्रको अध्यक्षका नाताले नेपालको हैसियत आजको दिनमा कहाँनिर छ लगायतका पेरिफेरीमा र नेपालको सुरक्षा चुनौतीका विषयमा हामी आज बहस चर्चा गर्छौँ र भारत पाकिस्तानको यो द्वन्द्व र मतभेदको श्रृङ्खलाको सूत्रपातबाट र यसको जडबाट आजसम्म आइपुग्दाखेरिको अवस्थाको पेरिफेरीमा बहस र चर्चाका निम्ति नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ललाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद। हजुर
कार्यक्रमको शुभारम्भमा नेपाल प्रहरीमा लामो समय व्यतीत गर्नुभयो, डिआइजीबाट अवकाशको जीवन सेवानिवृत्त भएर चाहिँ बसिराख्नु भएको छ।
हजुर हजुर हजुर
भारत र पाकिस्तानको द्वन्द्वको विषय, टकरावको विषय, मतभेदको विषयलाई नजिकबाट हेर्नु भएको छ, बुझ्नु भएको छ।
हजुर।
यसको जडबाट जाउँ हामी। यसको खासमा भारत र पाकिस्तानको यसभन्दा अगाडिका श्रृङ्खलाहरू कस्ता हुन्थे र अब आजसम्म आइपुग्दाखेरि भारतको अपरेसन र पाकिस्तानको जवाफी फायरिङलाई चाहिँ कसरी हेर्न सकिन्छ, स्टार्टिङ पोइन्ट।
सबभन्दा पहिला त हामीले के हेर्यौँ भनेपछि हामीले अलिकति इतिहासमा पनि जानुपर्ने हुन्छ कि, किनकि अब फुल स्केल वारको हामी कुरा गर्ने भनेपछि 65को वार जुन भएको थियो नि इन्डिया पाकिस्तान, त्यो चाहिँ फुल स्केल वार हो कि। र त्यो पछि 1971को तपाईँले थाहा होला, यो बङ्गलादेश स्वतन्त्र गराउने जुन थियो नि त, त्यो बेला पनि पाकिस्तानसँग भएको फुल स्केल वार हो त्यो बेला पनि। र मलाई स्टिल याद छ, त्यो बेला म 9 वर्षको थिएँ, हामी त पारीतिर पढेका हौँ नि त।
हो।
अहिले जुन मक ड्रिलहरूको कुराहरू आइरहेछ, जम्मै मक ड्रिलहरू हामीले गरेका, त्यो पछि यो टर्चको तल आधा बाल्ने, ब्राउन पेपर यो के भन्छ सिसाहरूमा राख्ने लगायतका मक जम्मै ड्रिलहरू हामीले गरेका छौँ यो होइन, त्यो मलाई सम्झना छ होइन।
अब त्यो पछिको अवस्थामा पनि हामीले हेऱ्यौँ भने छुटपुट छुटपुट घटनाहरू चाहिँ भइरहेको थिए, क्रस फायरिङ हुनेहरू भइरहेको थिए। अब र यो टाइपकै हामीले हेऱ्यौँ भने 99मा तपाईँले थाहा होला कारगिल होइन, किनकि त्यो पाकिस्तानीहरू भारतीय जमिनमा आइसक्यो भनेपछि भारतीयहरूले पुस गर्दाखेरिको अलिकति लामिएको कारगिल हो।
हो।
कारगिल पनि फुल स्केल वार हो जस्तो मलाई लाग्दैन, तर योभन्दा ठुलो हो त्यो कारगिल, किनकि जमिनी लडाइँ भएको छ, तर एक ठाउँमा कन्सन्ट्रेट भएको वार एउटा भयो। र यही टाइपको हामीले हेऱ्यो भने तपाईँको, किनकि 2016 जस्तो लाग्छ मलाई होइन, 2016मा 20 जना प्यारामिलिट्री सैनिक यो प्यारामिलिट्रीहरू मारेको छ आतङ्कवादीहरूले, र त्यो बेला स्ट्राइक गरेको छ इन्डियाले, त्यो बेला सर्जिकल स्ट्राइक भएको छ। र अर्को सर्जिकल स्ट्राइक हामीले हेऱ्यौँ भने तपाईँको 2019मा भएको छ कि, त्यो बेला 40 जना भारतीय सैनिकहरू मारेका छन् होइन, त्यो बेला पनि सर्जिकल स्ट्राइक भएको थियो। र अहिले पनि अवस्था हामीले हेऱ्यौँ भने मैले हेरेँ कुन कुन वेपनहरू युज गरेको छ भनेपछि एउटा त स्क्याल्प त्यो मिसाइल युज भएको छ, त्यसको पनि भेरिएन्ट इन्डियाले युज गरेको 250 किलोमिटर रेन्जको भेरिएन्ट युज गरेको छ कि।
हो
अर्को यिनीहरूले युज गरेको ह्यामर युज गरेको छ, ह्यामर बम, गाइडेड बम हो कि त्यो ह्यामर होइन, त्यो युज गरेको छ।
हो।
तर यिनीहरूको त्यसको रेन्ज भनेको तपाईँको 70 किलोमिटर हो कि, जुन इन्डियाले युज गरेको भेरिएन्टको 70 किलोमिटर हो त्यसको ह्यामरको।
ए ए ए ए ए अँ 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 अँ
र यिनीहरू कस्तो प्रिसाइज अट्याक गर्ने, अट्याक गरेपछि तपाईँको जुन कोलेट्रल ड्यामेजको जुन हामीहरू कुरा गर्छौँ, जुन ठाउँमा हानेको छ क्षति चाहिँ धेरै नगर्ने, त्यसलाई मात्र नष्ट गर्ने किसिमको अट्याक गरेको छ।
हो हो।
9 ठाउँमा अट्याक गरेको छ नि भारतले, 9 ठाउँमा अट्याक गर्यो।
ए भारतले चाहिँ जहाँ उसले निशाना बनाएर हानेको छ त्यही वरपर मात्रै क्षति।
अट्याक जुन घरमा हान्नु छ त्यही घरलाई क्षति गर्ने। त्यसले गर्दा हामीहरू हेरौँ 9-9वटा ठाउँमा यो मिसाइल हान्दाखेरि पाकिस्तानतिर धेरै क्षति त भएको छैन नि त, 20-22 जना व्यक्तिहरू मरेका छन् होइन।
ए ए छैन छैन।
अब यो किन उठाउनुभयो भने तपाईँले अघि भन्नुभयो पहलगाममा जुन 26 जना मारिए, अब इन्डियाको भनाइ के भनेपछि त्यसमा एउटा त लस्कर तोयबा र अर्को जैश मोहम्मद छ नि, यिनीहरूको प्लानिङमा, यिनीहरूको योजनामा यिनीहरूले मान्छे पठाएर त्यहाँ हत्या भएको र त्यसलाई पाकिस्तानी गभर्मेन्टले सपोर्ट गरेको भन्ने इन्डियनहरूको ब्लेम छ।
हो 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 हो। लस्कर त मुजाहिद।
अब त्यो पाकिस्तान गभर्मेन्टले सपोर्ट गरेको नगरेको एउटा कुरा भयो। र अहिले जति पनि हामीहरू हेरौँ यो 9 ठाउँमा जुन अट्याक भएको छ, लस्कर तोयबा छ, जैश मोहम्मद छ, यो इन्डियन यो मुजाहिदिन लगायतका जति पनि छन् नि 9 ठाउँमा यिनीहरूकोलाई चाहिँ टार्गेट बढी गरिएको छ।
हो मुजाहिदिन।
त्यसले गर्दा कोलेट्रल ड्यामेज धेरै ठुलो भएको देख्दैन म एकतिर। अर्कोतिर के छ भनेपछि अहिलेको अवस्थामा पाकिस्तानले पनि यता गर्यो, यता गरेको छ पाकिस्तान
पाकिस्तानले हिजो राति पनि जवाफी फायरिङ गराएर 15 जना मरेको भन्ने कुरा आएको छ।
हो, यो त जवाई फायरिङ हो, तर पाकिस्तानले जुन उताबाट जुन हवाई हमला गरेको छ त्यसमा तपाईँको यो एउटा त ब्रिगेड तहमा क्षति पुऱ्याएको छ उसले, र अर्को एउटा कन्फ्युजिङ न्युजहरू आइरहेको छ, त्यो हो कि होइन भनेपछि 5वटा उसले क्लेम छ, 5वटा गर्छ, तर यता केही न केही खसेको भन्ने कुरा हामीले हेऱ्यो भने अब त्यो इन्डियन सरकारबाट त्यो प्रुभ भएको छैन।
हो हो, हवाई हमला गरेर हो दुईटा तिनवटा विमान नै खसालेको छ। हो हो
तर मैले न्युजहरू हेर्दाखेरि इन्टरनेसनल न्युजहरूले कभर गरेका छन्, त्यो ब्लुमबर्ग होला, त्योपछि ब्रिटिस न्युजहरू उनले कभर पनि गरेका छन् र उनीहरूले तथ्यसहित प्रकट यो पेस गरेका छन्, त्यहाँ केही न केही भएको छ एउटा त्यो।
हो, उसैको आकाशमा ध्वस्त भएको भन्ने चाहिँ छ, भारतकै आकाशमा।
र अर्को भारतको हो इन्टरनेसनल न्युजहरूले गरेका छन्, तथ्यसहित दिएका छन् उनीहरूले, जुन आँखो देख्ने मान्छेहरूको हवाला समेत दिएर दिएका छन्, एउटा कुरा त्यो। र अर्को मलाई रमाइलो के लाग्यो भने चाहिँ हिन्दू जुन इन्डियाको न्युज पेपर छ नि, उसले होइन हिन्दूले चाहिँ यो न्युज कभर गरेको थियो कि, कभर गरेपछि मलाई लाग्छ एकैछिनमा त्यो न्युज पनि हटाउन लाग्यो होइन, त्यो न्युज पनि बाहिर आएको थियो, त्यो न्युज पनि बाहिर आएको थियो।
हिन्दू टाइम्स। ए हिन्दू। ए
त्यसले गर्दा के छ भनेपछि अब यो वार फुल स्केल वार चाहिँ होइन यो। मैले हेर्दाखेरि जुन इन्डियाले गरेको यो सर्जिकल स्ट्राइक हो जस्तो लाग्छ मलाई यो।
अब जस्तो सर्जिकल स्ट्राइक भन्दै गर्दाखेरि चाहिँ इन्डिया चाहिँ पहलगाममा भएको आक्रमणपछि क्रोधित थियो हैन।
हो
पाकिस्तानले आतङ्कवादलाई सपोर्ट गरेको हो होइन भन्ने कुरा अलिकति पर राखौँ, तर त्यो आक्रमण भइसके पछाडि उसकै भूमिमा सेल्टर लिएर बसेकाहरूलाई चाहिँ पाकिस्तानले पक्राउ गर्नु पर्थ्यो कि पर्थेन, कारबाही हुनु पर्थ्यो कि पर्थेन भन्ने कुरा भारतको जुन दावा छ, भारतले जुन ब्लेम लगाइरहेको छ, यो कुरालाई कसरी हेर्न सकिन्छ?
हो, किन पाकिस्तानमा आफै समस्यामा छ कि तपाईँ किन म त अफगानिस्तानमा पनि एक वर्ष बसेर काम गरेँ युएनमा पनि होइन। त्यसले गर्दाखेरि हेर्दाखेरि अब एउटा पाकिस्तान के हो ट्राइबल एरिया पनि हो। तपाईँले हेऱ्यो भने त्यो फाटा भन्ने ठाउँ छ नि त, 12वटा ट्राइबल एरियाहरू छ, त्यहाँ कति ठाउँमा त पाकिस्तानी कन्स्टिट्युसन पनि मान्दैन, पाकिस्तानी कानुन पनि मान्दैन तिनीहरूले क्या फाटाहरूमा। र पाकिस्तान आफै पनि टेरोरिजमबाट अहिले हैरान भएको छ होइन, एकतिर त्यो भयो। र अर्कोतिर कहिले कहिले के हुन्छ भनेपछि कुनै राष्ट्रले, अब म पाकिस्तानले गरेर भन्दैन कि जस्तै हामीहरू चाहे त्यो उतातिर हेरौँ न, यो गाजातिर हेरौँ, उतातिर हेरौँ, त्यहाँ भएको अहिले जति पनि यो आतङ्कवादीहरू छन् यी जन्माएको त इजरायल र अमेरिकाले जन्माएका हुन् नि त होइन, कुनै उद्देश्यको लागि।
हो।
त्यस्तै यहाँ पनि के छ भनेपछि तपाईँको एक अर्कालाई दबावमा राख्नको लागि यस्ता एक्टिभिटीहरू पनि ब्लेम गेमहरू चलिरहेको छ र कहीँ न कहीँ इन्भल्भमेन्ट हुन्छ। जस्तै अब यो पाकिस्तानमा भइरहेछ नि त, पाकिस्तान कुन चाहिँ स्टेट छ नि उतातिर इरानसँग जोडिएको, त्यहाँ पनि भइरहेको छ अहिले वारहरू। अब पाकिस्तानले ब्लेमको लागि गरिरहेको छ, इन्डियाले त्यहाँ आगो लागिरहेछ भन्ने कुराहरू गरिरहेको छ। यस्ता ब्लेम गेम चलिरहेको छ र कहीँ न कहीँ सपोर्ट पनि हुन्छ फेरि यो अर्कालाई डिस्टेबलाइज गर्न र अर्कोलाई आफू अर्कोमाथि दबदबा कायम गर्ने पनि गरिन्छ। फेरि
जस्तो अब एउटा पाटो छ नि सर, जस्तो सिन्धु जल सम्झौतालाई एकलौटी खारेज गर्ने कुरा होइन, त्यसपछि जम्मू कश्मीरमा रहेका दुईटा नदीको चाहिँ त्यो बाँध रोकेको भन्ने कुरा भारतले आएको छ। त्यसले गर्दाखेरि करिब 3-3.5 करोड जनता चाहिँ पानी पाउनबाट वञ्चित हुने, काकागोल हुने भन्ने विषय छ। सिन्धु जल सम्झौता खारेज हुँदाखेरि चाहिँ करिब करिब 17 लाख एकडभन्दा बढी जमिन सिञ्चित हुन्छ पाकिस्तानको, त्यसलाई पनि असर गर्ने भन्ने कुरा छ। पाकिस्तानले ड्याम फोड्छौँ भन्ने धम्की दिइरहेको छ, हवाई रुट रोकेको छ, यतापट्टि कूटनीतिक नियोगहरूदेखि लिएर पाकिस्तानीहरूलाई देश छोड्न अल्टिमेटम दिएको छ भन्दा यो अलिकति लङ टर्मसम्म जान्छ कि भन्ने पनि त शङ्का ल्याए नि विज्ञहरूले।
फेरि एउटा समस्या कस्तो देखेँ मैले भने तपाईँको अहिले अस्तिको यो पहलगामको आक्रमणपछि गभर्मेन्टभन्दा एग्रेसिभ चाहिँ विपक्षहरू देखिए कि गभर्मेन्टले आफ्नो इज्जत जोगाउनको लागि पनि तपाईँ अगाडि बढ्नुपर्ने अवस्था कसले ल्याइदियो भनेपछि विपक्षीहरूले ल्याइदिए गभर्मेन्टलाई होइन। एकतिर त्यो भयो, त्यति मात्रै हो र यो 1972को सिमला सम्झौता छ नि, त्यो पनि खारेज गरेको छ कि अहिले होइन।
हो, सिमला सम्झौता खारेज हो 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 हो।
अब पानीको हकमा म पनि त्यति क्लियर छैन, जस्तै इन्डियन विज्ञहरूले पनि भनेको मैले सुने होइन, र अरूले भन्दाखेरि पनि त्यहाँ रोक्न सक्ने अवस्था छैन भन्ने कुरा मैले सुनेँ कि, किनकि अस्ति त एउटा के आयो भनेपछि भ्वात्त बाढी
हुन त अब त्यो नदीलाई बाँध फर्काउने कुरा, त्यसको बाँध फर्काउने कुरा त बडो डेन्जर हुन्छ त्यो।
हो, त्यो सम्झना भन्ने कुरा आयो कि, किनकि अस्ति पनि एउटा ठुलो बाढी आएको थियो नि त, त्यसो तपाईँले इन्टरनेसनल न्युजहरूमा गएर त्यहाँका जियोलोजिस्टहरूले भनेका कुराहरू पनि त्यो चाहिँ आइराख्दो रहेछ। यहाँ त के भनिदियो भनेपछि इन्डियाले त्यो पानी छोडेर पाकिस्तानलाई चाहिँ बगाउन खोज्यो भन्ने पनि न्युज बाहिर आए, तर
केही समयलाई थुनेर पछि एकैचोटि छोड्दाखेरि पनि समस्या हुन सक्छ।
त्यो होइन रहन्छ, त्यो रहन्छ कि त्यो के रहेछ त्यो टेरेनमा त्यस्ता बाढीहरू आउने त्यो सालौँ सालको रहेछ। त्यो मैले भन्नुभन्दा पनि तपाईँले यो बाहिर त्यो एक्सपर्टहरूले भनेका त्यो भ्युजहरू छन्, फेरि इन्डियन एक्सपर्टहरूले पनि भइरहेको छ नि यो कुरामा। यो कस्तो अहिले के छ भने तपाईँको एकतिर सर्जिकल स्ट्राइक भयो र अर्कोतिर के भइरहेको छ भनेपछि यो साइकोलोजिकल वारफेयरको कुराहरू गर्छौँ नि हामीहरूले, यस्ता वारहरू फेरि साइकोलोजिकल वारफेयर, त्योपछि मिडिया, अहिले इन्डियन मिडिया हेर्नुहोस् त हेर्नै नसकिने खालको छ इन्डियन मिडिया, हेर्नै नसकिने खालको, तपाईँ हेर्नै सक्नुहुन्न इन्डियन मिडिया।
हो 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 हो।
त्यसले गर्दा के हो भनेपछि यो साइकोलोजिकल वारफेयरले पनि धेरै काम गर्छ। र हामीहरूको बानी के छ भनेपछि फ्याक्टमा नजाने, रियालिटीमा नजाने, यस्तै उसमा आउँछ नि सोसियल मिडियामा क्या, यस्तोमा हेर्दाखेरि
अहिले पछिल्लो समय विज्ञान र प्रविधिको युग छ, डिफेक्टका कुराहरू समेत आउँछन्, भएको नभएको कुरालाई पनि अपवाह फैलाएर चाहिँ बिचौलिया हाबी हुने होइन, त्यो किसिमको पनि अब अप्ठ्यारो स्थिति छ।
हो हो गरिन्छ गरिन्छ हो
भारत आफैमा हिन्दू र मुस्लिम बराबरै भएको पेरिफेरीको एउटा राष्ट्र हो होइन, त्यहाँ मुस्लिमको पनि त्यत्तिकै बाहुल्यता छ होइन, 40% छ।
हो 40% हो त।
पहलगाममा चाहिँ मानिसलाई हेरी हेरी निवस्त्र समेत बनाएर चाहिँ तिमी हिन्दू कि मुस्लिम भनेर चाहिँ ताकी ताकी गोली हानियो छातीमा। त्यसले यदि यो धार्मिक वारमा रूपान्तरण भयो भने, धार्मिक युद्धमा चाहिँ परिणत भयो भने यसले त गाह्रो रूप लिँदैन सर।
फेरि त गाह्रो रूप लिन्छ, मलाई लाग्दैन त्यो स्केलसम्म जाला, किनकि अहिले हामीले बाहिर पनि हेरौँ न, जति मुस्लिम नेताहरू पनि छन् नि, मुस्लिम नेताहरू पनि त्यो घटनाको विरोधमा छन् कि, चाहे त्यो मौलवीहरू होलान् या तपाईँको पोलिटिकल लिडर्सहरू होलान्, जुन चर्का चर्का यो जातीय कुराहरूमा जुन पोलिटिक्सहरू खेलिरहेको छ नि, असदुद्दिन ओवैसी लगायतको तपाईँ सुन्नुहोस् त, मोदीभन्दा चर्को छ उसको अवस्था पाकिस्तान विरोधमा चर्को छ। त्यसले गर्दा के छ भनेपछि यस्ता इस्युजमा इन्डियनहरूको राम्रो मलाई के लाग्छ भनेपछि पाकिस्तानसँग वार होला या हो, इन्डियनहरू के छ भने चाहिँ एकजुट हुने बानी मैले देखेको छु कि, बरु यस्तो इस्युजमा पाकिस्तानी डिभाइडेड देखिरहेको छु मैले।
नेसनल युनिटी चाहिँ राम्रो छ, तर पाकिस्तानको हिजोको संसदमा शहबाज शरीफले पनि अब सबै विपक्षीहरू चाहिँ आएर एकजुट हुनुपर्छ, हामी एक ठाउँमा उभिनुपर्छ, त्यसका लागि म वातावरण बनाउन तयार छु, तपाईँहरू आउनुहोस् भनेर आह्वान गरेको मैले सुन्दै थिएँ।
होइन, त्यो भयो। जस्तै इन्डिया र पाकिस्तानमा हामीहरू हेरौँ न, इन्डियामा अहिले के देखिन्छ भनेपछि जनतादेखि लिएर सबै तपाईँ एक गोलबन्दमा देखिन्छ कि, तर पाकिस्तान देखिरहेको छैन त्यो गोलबन्दमा। पाकिस्तानमा त एउटा के छ भनेपछि पाकिस्तान आर्मी, एन्टी आर्मी जुन एउटा सेन्टिमेन्ट छ नि जनतामा, अहिले एक्सट्रिममा पुगेको अवस्था छ कि, हामीले हेऱ्यो भने एक्सट्रिममा पुगेको छ। किन पुगेको छ भनेपछि अहिलेको अवस्थामा एक्सट्रिम नेगेटिभ छ अहिले जनता।
आर्मीप्रति त्यहाँको जनता सन्तुष्ट छैन।
एक्सट्रिम नेगेटिभ किन छ भनेपछि राजनीतिकमा जुन बढी हस्तक्षेप भयो, राजनीतिमा बढी खेल्यो, जुन देशलाई जुन अनस्टेबल भयो नि, त्यसको जम्मै के हो भनेपछि
पिटिआईको विरुद्धमा, इमरान खानको विरुद्धमा अलिकति बढी चलखेल भयो भन्ने त्यहाँको जनता।
जम्मै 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 त्यति मात्रै होइन कि जम्मै जो यो अस्थिरता भइरहेछ पाकिस्तानमा त्यसको जम्मैको जड हो भन्ने कुरा भइरहेछ। अहिले यस्तो वार हुँदाखेरि त, किनकि मैले त्यो पाकिस्तानको पर्सेप्सन पनि हेरेको थिएँ, पर्सेप्सन हेर्दाखेरि आर्मीले सपोर्ट पाइरहेको छैन एउटा स्टेट बाहेक, पन्जाब स्टेट बाहेक, त्यहाँको पन्जाब स्टेट छ नि त, पन्जाब स्टेटमा मात्रै आर्मीले के भन्छ सपोर्ट गरेको देखेँ कि मैले, अरूमा त जम्मै विरोध छ आर्मीको।
हो हो हो।
त्यसले गर्दा के छ भने चाहिँ इन्डिया र आर्मीको अवस्था चाहिँ फरक छ, फेरि इन्टायरली फरक छ, इन्टायरली फरक छ।
जस्तो अब अमेरिका र चीनको यसमा धारणा चाहिँ के रहन्छ? जुन डोनाल्ड ट्रम्पले बोल्नुभयो लाजमर्दो, चीनले भन्यो यो चाहिँ कुनै पनि हालतमा चाहिँ राम्रो मान्न सकिन्न त्यो वारलाई, यो आक्रमणलाई भन्ने कुरा गर्दै गर्दाखेरि दक्षिण एसियामा कतै न कतै अशान्ति पैदा गराउन सक्यो भने आर्थिक रूपमा चाहिँ एक किसिमको ट्रेड वार गरिरहेका ठुला शक्तिशाली राष्ट्रहरूमध्येको एउटा पहिलो राष्ट्र बन्ने दाबी गरिरहेको अमेरिकाले चाहिँ कतै न कतै यसमा चलखेल गर्न सक्ने अवस्था रहन सक्छ।
त्यसमा दुईवटा, किनकि यो चाइनाको पनि तपाईँले भनेपछि हामीले दुईवटा एङ्गलबाट हेर्नुपर्ने हुन्छ कि। एउटा एङ्गल त के भनेपछि चाइना र इन्डियाको तानातानी छ होइन, वारै हुने अवस्था हो कि भन्ने अवस्थामा पनि पुगेका थिए।
हो,
अब त्यसको बदला कहीँ पाकिस्तानबाट लिइदिन्छ कि एउटा डर थियो होइन। तर अर्को पक्ष हामीले के हेर्नुपर्छ भनेपछि चाइना अहिले पुरा व्यापारी भएको छ कि, चाइना पुरै व्यापारी हो अहिले। र चाइनाको बिआरआई प्रोजेक्टबाट हेभी लगानी छ, चाइनाको पाकिस्तान हेभी लगानी छ, बेल्ट हेभी बहुतै ठुलो लगानी छ त्यहाँ, बहुतै ठुलो लगानी छ, संरचना छन्, चाहे तपाईँको त्यो गदार पोर्टहरू होला, ठुलो लगानी छ कि।
पाकिस्तानमा हो, बेल्ट एन्ड रोड इनिसिएटिभको ठुलो लगानी त्यहाँ छ, संरचनाहरू बनिरहेछन्।
त्यसले गर्दा मलाई के लाग्छ भनेपछि त्यहाँ डिस्टेबलाइज गरेर त्यो लगानीलाई चाहिँ असुरक्षित गर्न नखोज्ला, एउटा दोस्रो एङ्गल मेरो त्यो होइन।
हो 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 हो
र अमेरिका र किनकि अमेरिकाको हेरौँ न, अमेरिकाको यो उपराष्ट्रपतिको भिजिटको बेला 25 मिनटको भाषण छ कि जेडी भान्सको, तपाईँले हेऱ्यो भने इन्डियालाई एकदम प्राथमिकतामा राखेको छ एकतिर, र अर्कोतिर उहाँभन्दा पहिला हामीहरू हेऱ्यो इयुको ठुलो डेलिगेसन आएको छ इन्डियामा। इन्डिया भनेको हामीले जुन रूपमा लिए तापनि यो एरियाको तपाईँको ठुलो शक्ति हो कि, क्षेत्रीय ठुलो शक्ति हो, र अर्को यो आर्थिक शक्ति पनि ठुलो रूपमा डेभलप भएको छ इन्डिया होइन। त्यसले गर्दा मलाई के लाग्छ भनेपछि जुन पश्चिमाहरू छन् या जुन अमेरिकाहरू छन्, जुन ट्रम्पको त तपाईँको ठुलो विरोधै आयो नि यो शब्दमा, उनीहरूले चाहन्न जस्तो लाग्छ मलाई यो स्केलमा, जबकि उसले त रसियाको वार रोक्न खोजिरहेको छ, अरूतिर त रोक्न खोजिरहेको छ भनेपछि इन्डियालाई फुल स्केल वारमा जाओस् भन्ने यो पश्चिमाहरू पनि चाहन्न जस्तो लाग्दैन।
हो।
मलाई के लाग्छ भनेपछि केही घटना छुट्नु
तर उनले बोलेको कुरा चाहिँ अलिकति कूटनीतिक जस्तो, हामीले चाहिँ शङ्काको लाभ लिएर हेर्ने हो भने लाजमर्दो आक्रमण भन्नु भनेको कतै न कतै पाकिस्तानलाई उस्काउन खोजेको जस्तो भाष्य पनि तयार भएको छ।
मलाई लाग्दैन। अहिले छैन, अहिले त किता काट भएको छ कि, अहिले किता काट भएको देखिरहेको छौँ। किनकि अहिले पश्चिमाहरू या अमेरिकनहरू तपाईँको हेऱ्यो भने हामीहरू अहिले भारत एउटै बोटमा हिँडिरहेको छन् कि यिनीहरू। त्यसले गर्दा मलाई लाग्दैन, किनकि अहिले उसको ट्रम्प, किन मैले चाइनाको एकतिर पनि व्यापारको
भारतीय सञ्चार माध्यम तपाईँले हेर्नुभयो भने चाइनाले ताइवान हेरोस्, यतापट्टि हेर्न जरुरी छैन भन्ने खालको
किन इन्डियन न्युज त हेर्न नसक्ने छ। इन्डियन न्युजको यस्तो पनि हुन्छ कहीँ, जे तपाईँले चाहनुहुन्छ त्यही हामी देखाउँछौँ भन्ने न्युज पनि कहीँ हुन्छ। जनताले भड्काउने अजीब अजीब मान्छे लिएर आएका छन्, अहिले ठोक्ने हो कि तैँले ठोक्ने हो कि ग्राउन्ड रियालिटी के छ त्यो थाहा छैन। युद्ध त त्यहाँ भइरहेछ कि अहिले त फिल्ड मार्सलहरू हो, अहिलेका हामीहरूले फिल्ड मार्सलहरू खोज्नु पऱ्यो भने मिडिया हाउसमा खोज्नुपर्ने हुन्छ,
मिडिया वार, पाकिस्तानको मिडियामा पनि त्यस्तै छ फेरि।
त्यही छ। र इन्डियाको मिडिया पनि अहिलेका आर्मीका जर्नलहरू, आर्मीका त्यो मिसाइलहरू खोज्नु पऱ्यो भने ती मिसाइलहरू कसले दागिरहेछन् भनेपछि मिडियाहरूले दागिरहेछन् कि मिसाइलहरू जे जमिनमा भइरहेछ त्योभन्दा बढी हौवा ऊहरू त्यो मिडियाले गरिदिरहेछ। यो फेरि साइकोलोजिकल वारफेयर पनि हो कि, यो त मिडिया, मैले अघि भने नि यो मिडियाबाट गर्ने या तपाईँको हो हल्ला गर्ने, जस्तै पाकिस्तानले झारेको भन्ने, इन्डियाले यति गरेको भन्ने, यो चाहिँ साइकोलोजिकल वारफेयर पनि हो क्या फेरि यो।
हो हो। जस्तो दक्षिण एसियामा युद्धको सङ्केत देख्नुहुन्छ
होइन, मलाई लाग्दैन यो फुल स्केलमा जाला जस्तो लाग्दैन, किनकि दुइटै न्युक्लियर स्टेट हुन् दुइटै होइन। त्यो अवस्थामा पुगेपछि तपाईँको अवस्था डरलाग्दो हुन्छ, किनकि इन्डियाको मैले हेरेको तपाईँको कहीँ न्युक्लियर लेभलमा गएपछि पनि मक ड्रिलमा पहिलोपटक मैले के देखेँ भनेपछि न्युक्लियरबाट जोगिनको लागि गर्नुपर्ने सावधानीहरू पनि दिइरहेको छ कि। त्यो भए तापनि मलाई फुल स्केलमा जाँदैन होइन। कहीँ फुल स्केलमा गइदिएपछि त्यो पछि के हुन्छ त्यसको
होइन, एउटाले आक्रमण गर्ने, अर्कोले प्रतिवाद गर्ने, अर्कोले फेरि जवाफी फर्काउने, अर्कोले प्रतिवाद गर्ने गर्दाखेरि त जान सक्ने खतरा पनि त छ नि।
होइन जान सक्ने खतरा, किनकि युद्धको त हामीले सम्भावनाको बारेमा हामी नकार्न सक्दैनौँ एकतिर त्यो भयो। तर मलाई के लाग्छ भनेपछि जुन किसिमले एउटा साइकोलोजिकली जित्नुपर्ने हो नि, दुइटैले जितेको अवस्था देखिरहेको छु कि पाकिस्तानले पनि जितेको अवस्था देखिरहेको छु मैले, दुइटै विन विन देखिरहेको छु मैले, दुइटै विन विन देखिरहेको छु मैले अहिले।
विन विन हो दुइटै।
त्यसले गर्दा यो फुल स्केलमा जाँदैन कि एकै फुल स्केलमा गइदियो भनेपछि त्यसका असरहरू फेरि हाम्रो यहाँ पनि देखिन्छ कि, फेरि हाम्रो यहाँ पनि देखिन्छ फेरि असरहरू फेरि।
अब अर्को कुरा, हिजो मैले संसद सदन समितिमा कता सुनिरहेको छु, पाकिस्तानी सेनाका उच्च प्रतिनिधिहरू चाहिँ नेपाल आएका छन्, यस्तो अवस्थामा त्यसको विरोध भइरहेको थियो। यो सेन्सिटिभ अवस्थामा चाहिँ पाकिस्तानी सेनाका उच्च प्रतिनिधिहरू नेपाल आउने कुरालाई कसरी लिन सकिन्छ?
होइन, यो अन्यथा लिनुहुन्न कि एउटा के हुन्छ, पुलिसमा होला, आर्मीमा होला, या तपाईँको सरकारी तहमा होला, यो लामो समयदेखि यो के भन्छ योजना गरेर आएका हुन्छन्। फेरि हामी यहाँ हेर्नु त जुन बेला चाइना र इन्डियाको तानातानी भइरहेको थियो, चाइनिज आर्मी पनि त आइरहेको थियो यहाँ एक्सर्साइज गर्नुको लागि। नेपालमा के छ भने जोइन्ट एक्सर्साइजहरू हुन्छ कि अनुभव साट्नको लागि, अनुभव लिनको लागि। र धेरै जस्तो हामीले हेऱ्यो भने बाहिरबाट आउने भनेको यो हाई हाम्रो माउन्टेन वारफेयर ट्रेनिङ छ नि, त्यसको लागि आउँछन् होइन। र यहाँका जङ्गल वारफेयरको ट्रेनिङहरू एक्सर्साइज, यो जोइन्ट एक्सर्साइजहरू भइरहेको छ। यसलाई चाहिँ मलाई लाग्दैन यो यहाँ कति उहाँको बुझाइ हो या कति अरूको बुझाइ होला, तर यसलाई चाहिँ सामान्य रूपमा लिन्छ जस्तो लाग्छ मलाई त। यो त्यति
सांसदले प्रश्न गर्दैछन् आज किन प्रतिनिधिहरू चाहिँ नेपाल आए।
अब साल अब हाम्रा
यो अवस्थामा चाहिँ हाम्रो छिमेकी मुलुकसँगको अवस्था के हुन्छ? भारतसँग हामी सीमा जोडिएका छौँ तीन तीन ठाउँमा। यस्तो वारको सिचुएसनमा चाहिँ पाकिस्तानी प्रतिनिधि नेपाल आउनु कुनै पनि हालतमा राम्रो मान्न सकिन्न भन्ने खालको मैले सुन्दैछु क्या।
होइन त्यो होइन मैले बुझेको थियो, मैले भने यो त जोइन्ट एक्सर्साइजहरू भइराखेको हुन्छ कि योभन्दा पहिला पनि हेर्नु न अमेरिकनहरू आएको छन्, अहिले आइहाल्यो बिहा के भन्छ यो इन्डो पेसिफिकको लागि चाहिँ हतियार बोकेर आयो भने जब जोइन्ट एक्सर्साइजको लागि आएका थिए नि तिनीहरू पनि, चाइनिजहरू पनि यहाँ सबै आइरहेको छन् कि यहाँ। त्यसले अन्यथा लिनु अब उहाँहरूको बुझाइ, उहाँहरूको कन्सर्न चाहिँ आफ्नै लेभलको बुझाइ पनि हुनसक्छ या आफ्नै लेभलको कन्सर्न पनि हुनसक्छ होइन। त्यसले गर्दा त्यसलाई पनि अन्यथा चाहिँ लिनु हुन भन्छु म।
नेपालले अपनाउनु पर्ने सुरक्षाका मापदण्डहरू, त्यो स्थिति चाहिँ कस्तो छ अहिलेको यही सिचुएसनमा पनि?
होइन, यसमा चाहिँ कन्सर्न लिनुपर्छ। तपाईँले यो राम्रो कुरा गर्नुभयो कि यसका दुई तिनवटा असरहरू हामीले हेर्नुपर्ने हुन्छ। कहीँ फुल स्केलमा वार गइदियो भने त्यसले सबभन्दा बढी असर गर्ने भनेको त हाम्रो सप्लाईहरूलाई हो, किनकि कहीँ भारतले फेरि तेलको सप्लाईको कुराहरू होला, नेपालमा आउने खाद्यान्नहरू होला, सामानहरू लगायतको होला, एउटा त्यो।
हो
र अर्को कस्तो भनेपछि हाम्रो व्यापार हुने भनेको भारतहरू व्यापार हुन्छ होइन, अब त्यसलाई पनि असर गर्ने, आयात निर्यातमा पनि असर गर्ने खालको एउटा कुराहरू होला। त्योभन्दा कन्सर्न अर्को कुरा छ कि फेरि, किनकि त्यो फुल स्केल वारमा नगए तापनि योभन्दा पहिला पनि हामीहरू हेरौँ के भन्छ, जब इन्डिया र पाकिस्तानको तनातनी हुँदाखेरि नेपालको भूमि प्रयोग भएर हवाई के भन्छ ऊ पनि भएको छ, हाइज्याक पनि भएको छ होइन।
हो, विमान हाइज्याकदेखि लिएर हो यहीँ भेटिएका छन् लस्कर तोयबा र मुजाहिद्दिनका व्यक्तिहरू, समर्थकहरू।
हो, भेटिएका छन्, जस्तै तपाईँको भट्कल लगायतका होलान्, यो इन्डियन मुजाहिदिनका होलान् या जैशका मान्छेहरू होलान् होइन। फेरि यहाँ उनीहरू कुनै न कुनै रूपमा सेल्टर लिएका पनि भेटेका छन्। अब त्यो अर्को लुकाउनै पर्दैन, 6 महिना 8 महिना पहिलाको घटना होला कि टुन्डे हो के भन्ने थियो नि, रातो रातो कपाल भएको हो, त्यो यो गल्फबाट आउँदाखेरि नेपाल आउँदाखेरि भारतमा दिएकै हो त्यो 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 सबैलाई थाहा थियो त्यो मिडियालाई।
टुन्डे हो।
त्यसले गर्दाखेरि के हो भनेपछि इन्डियामा आउँदाखेरि तपाईँ आउन सक्ने बाटाहरू त्यस्ता व्यक्तिहरूको आवाजावत गर्न त्यति सहज छैन। तर नेपालले एउटा अप्नाउनु पर्ने सबभन्दा ठुलो के हो भनेपछि हवाई रुटबाट नेपाल आएर नेपालमा सेल्टर गरेर भारतमा योभन्दा पहिला पनि जुन भएको थियो नि घटनाहरू, त्यसमा चाहिँ हामीले उ गर्नुपर्ने हुन्छ, सावधानी लिनुपर्ने हुन्छ। र एउटा राम्रो पक्ष नेपाल र इन्डियाको मैले के देख्छु भनेपछि पोलिटिकल लेभलमा जति हाम्रो तानातानी भए पनि, जति मिसअन्डरस्ट्यान्डिङ भए तापनि जुन यो सेक्युरिटी एजेन्सिज बिचको जुन सम्बन्ध छ नि त्यो चाहिँ अति नै राम्रो छ कि हामीहरूको, अति नै राम्रो छ। त्यो पुलिस टु पुलिस होला या मिलिट्री टु मिलिट्री होला, अति नै राम्रो, अति नै राम्रो छ यो वर्किङ रिलेसन असाध्यै राम्रो छ। त्यसले चाहिँ मलाई के लाग्छ भोलिको दिन यस्ता समस्याहरू पनि जोइन्टली तपाईँको कोलाबोरेसनहरू हुन्छन्। यो हामीले हाम्रो टाइममा पनि भएका थिए, त्योभन्दा पहिला पनि भएको थियो र भोलि पनि, आज पनि भइरहेको छ, भोलि पनि हुन्छ। त्यो धेरै उ गर्नुपर्ने हुँदैन। र यसमा फेरि हाम्रो सुरक्षा निकायले चाहिँ चलाएको चाहिँ अप्नाउनुपर्छ।
तर नेपालीहरू, लाखौँ नेपाली भारतको श्रम बजारमा छन्। लाखौँ नेपालीहरू चाहिँ त्यहाँ रोजीरोटी गरेर जीविकोपार्जन गर्ने नेपालीहरू छन्।
हो
मैले दुई चारजना नेपालीहरूका स्ट्याटसहरू हेर्दै थिएँ।
हो,
हामी अहिलेको अवस्थामा भारतमा पनि असुरक्षित छौँ। अब भोलि यदि समस्या निम्त्यो भने चाहिँ हामी फर्कनु पर्ने हुन्छ, त्यसका लागि राज्य सरकारले तयारी गर्नुपर्छ भन्ने खालका कैयन साथीहरूले इमोसनल पनि हुनसक्छ, तर अब त्यहाँ घटनास्थल पेरिफेरी नजिक भएका साथीहरूले, केही नेपालीहरूले लेखेको भेटेका थिएँ।
होइन धार्ने
यसले पनि त दर्दनाक स्थिति त निम्त्याउँछ नि भोलि वार गयो भने त।
होइन हो, किनकि योभन्दा पहिला पनि हामीहरू हेर्न फुल स्केल वार हुँदाखेरि पनि त नेपालीहरू इन्डियामा थिए, त्यो बेला पनि आउनु परेको अवस्था थिएन।
हो हो,
तपाईँले भनेको के हो भनेपछि त्यो बेला इन्डियनहरूको नेपालीहरूको कन्सन्ट्रेसन भनेको हिमाचल, हाम्रो टाइममा जमाना हामी सानो हुँदाखेरि उनीहरूको कन्सन्ट्रेसन भनेको उत्तराखण्ड र उतातिर मात्रै थियो कि यो हिमाचलतिर मात्रै देखिन्थ्यो। तर अहिले नेपालीहरू के भन्छ मेरो गाउँकै, हाम्रो सानो पनि मेरो गाउँकै माछा मार्न समेत गइरहेछन् यो साउथमा।
धेरै ठाउँमा छन्। हो,
त्यसले गर्दा नेपालीहरू पुरा फैलिएका छन्। र नेपालीहरूको एउटा कन्सर्न के हुनसक्छ भनेपछि मैले त्यही भन्न खोजेको, म त्यही आउँदैछु, म पुरै फैलेका छन्।
यति मात्र होइन, कश्मीरमा समेत नेपालीहरू बसेका छन्।
र काश्मीरमा भएको नेपाली कन्सर्न के हुनसक्छ भने त्यहाँ लेबरको लागि जाने र इभन त्यो आर्मीका सप्लाईहरू जति पनि हुन्छन् नि त्यसको पोर्टरको काम गर्ने पनि नेपालीहरू छन् कि।
गोर्खा रेजिमेन्टसम्म नेपाली छ, उनीहरूको आर्मीसम्म नेपाली छ।
होइन गोर्खा रेजिमेन्ट भनेको त होइन, गोर्खा रेजिमेन्ट भनेको त छुट्टै इस्यु हो। अब त्यो त त्यहीका हाम्रो नेपाली भए तापनि उनीहरू त्यहीका सेना हुन् नि त, उनीहरू अब उनीहरूलाई त्यो फ्रन्टमा खटाउनु भनेको छुट्टै कुरा भयो। तर मैले लेबरको कुरा गरेको, त्यहाँको सेबको बगानमा होला र इभन आर्मी लगायतको प्यारामिलिट्रीको जति पनि सप्लाईहरू हुन्छ नि त्यसमा नेपालीहरू इन्भल्भ छन् कि सप्लाईहरूमा। अहिलेको अवस्थामा त के हुन्छ भने ती त सुरक्षित हुन्छन्, तिनीहरू त फिर्ता आउँछन्, तिनको रोजीरोटी जान्छ, तिनको जुन कुराहरू आयो तिनको कन्सर्नहरू बढी हुनसक्छ जस्तो लाग्छ मलाई।
अब भारतसँग नेपालको सीमा जोडिएको छ, तीन ठाउँबाट भारतले छोएको छ। भारत पनि उदयमान कन्ट्रीका रूपमा विश्व अर्थतन्त्रको हिसाबले पनि र विश्वको शक्तिशालीको हिसाबले पनि भारतले आफूलाई चाहिँ विश्व राजनीतिमा पनि दबदबा कायम राख्दैछ र आर्थिक क्षेत्रमा पनि दबदबा कायम राख्ने ठाउँमा छ। नेपालको सीमामा चाहिँ चलेका मदरसाहरू होइन, नेपालको सीमामा पनि जस्तो नेपालमा पनि मुस्लिमहरूको पनि एक किसिमको आफ्नै बाहुल्यता होइन, हिन्दूहरूको बाहुल्यता, यसमा पनि धार्मिक रूपमा चाहिँ यसलाई परिणत गर्दाखेरि नेपालका सीमाहरूमा चाहिँ यसको केही प्रभाव पर्न सक्छ? अलिअलि यसको सूत्रपात सुरु भयो भने, यसले अलिकति बेग लिन थाल्यो भने कस्तो खालको असर पर्न सक्छ?
फेरि यो अलिकति यसमा तपाईँको जुन मुस्लिम धर्मगुरुहरू छ उहाँले पनि कन्सर्न लिनुपर्ने हुन्छ कि, किनकि तपाईँले हेऱ्यो भने जस्तै चाइनाबाट कुनै पनि प्रतिनिधि आयो भने उनीहरूको पहिलो कन्सर्न भनेकै यो तिब्बत विरोधी केही नहोस् या तिब्बतहरूले या केही नगरोस् हुन्छ।
हो,
किनकि अस्ति तपाईँले चौथावाल पनि आयो नि त, उनको कन्सर्न पनि के थियो भनेपछि हो, उनको कन्सर्न पनि भनेको तपाईँको बोर्डरका जुन किसिमको मदरसाहरू बढिरहेछन् या गल्फबाट जुन लगानी आइरहेछ नि, खास गरी साउदीबाट, र त्यहाँभित्र भएका एक्टिभिटीहरू के हुन् होइन।
चौथैवाले, विजय चौथैवाले आए होइन?
किनकि सरकारले त के खोजिरहेछ भनेपछि यसलाई जुन शिक्षा जिल्ला शिक्षा कार्यालय छ नि हाम्रो शिक्षा नीति, त्यसमा गर्न खोजिरहेछ नि त।
हो,
तर त्यहाँ भएका केही गुरुहरू या यो पाकिस्तानतिर गएर, म पाकिस्तान सरकारले लिएर गएको पनि भन्दैन म, उतातिर गएर त्यहाँबाट के भन्छ परिवर्तित भएर आएर तपाईँको केही घटनाहरू हो या भएका छन्, यहाँ भएका पनि छन् घटनाहरू।
कुन भेषमा कुन व्यक्ति आउँछ भन्ने खालको चाहिँ त्यसको निर्क्योल यकिन हुनुपर्छ।
जुन यो मस्जिदमा जुन मारिए नि, उनी पहिला तराईसँग जोडेका हुन्, पछि काठमाडौँ आएका हुन् नि त।
हो,
त्यसले गर्दा फेरि ती व्यक्ति फेरि भटकलसँग पनि जोडेका हुन् क्या ती व्यक्ति। त्यसले गर्दा मैले भन्न खोजेको के भनेपछि यी कुरामा यिनीहरू पनि, यिनी के भन्छ मुस्लिम धर्मगुरु पनि उहाँहरू पनि अलिकति सचेत हुनुपर्छ, किनकि जिम्मेवार त उहाँहरूको
घुसपेट हुन सक्ने होइन, चलखेल हुन सक्ने सम्भावना।
थाहा हुँदैन नि त धर्मगुरुहरूलाई, या तपाईँको मस्जिद मदरसामा थाहा हुँदैन नि त धर्मगुरुहरूलाई को व्यक्ति आएर चाहिँ कस्तो आइरहेछ थाहा हुँदैन नि त। उहाँहरू पनि सचेत हुनु जरुरी छ। एकतिर त्यो भयो, र अर्कोतिर हामीले के बुझ्नुपर्छ भनेपछि बोर्डरलाई रेगुलेट त रेगुलेट गर्ने, तर फेरि हामीहरू तराईको हौँ क्या, हामीहरू बोर्डर छेका हौँ होइन, हामीलाई थाहा छ डिपेन्डेन्सी कति छ त्यहाँ वरदोर, र त्यो जुन डिपेन्डेन्सीमा पनि असर नगर्ने गरी तपाईँको रेगुलेट चाहिँ गर्नुपर्छ। फेरि रेगुलेट गर्नु जरुरी छ, किनकि जे जति एक्टिभिटीहरू भएको छन् तपाईँको यो ल्यान्ड उसबाटै भएको छ नि, एयरबाट आउने ल्यान्डबाट गएर चाहिँ एक्टिभिटीहरू गर्ने होइन, यसमा सुरक्षा निकायले चलाएको गर्नुपर्ने एकतिर छ। तर नेपाल र भारतका जुन सरकार उनले ध्यान के दिनुपर्छ भनेपछि यो क्रस बोर्डर इन्टर डिपेन्डेन्सी एकदम बढी छ हामीहरूको। नेपालीको उता जग्गा छ, कति इन्डियनहरूको यता जग्गा छ, उताको मान्छे यता आएर ठेक्कामा काम गरिरहेछन्, बिहाबारी छ, ऊ छ।
हो,
पाकिस्तान र इन्डियाको हेर्नु त,
कति राम्रो सम्बन्ध छ, जनता जनता पिपल टु पिपलको सम्बन्ध कति राम्रो छ।
अस्ति मैले एउटा घटना हेरेको हो, यो के भन्छ यो के बच्चा भारतमा छोड्नु पर्यो, आमा चाहिँ फिर्ता गएको छ कि यो पाकिस्तानमा, त्यो अवस्थासम्म आएको अवस्था छ कि कोही श्रीमान यहाँ छ, श्रीमती उता छ, त्यो भिजाले गर्दा कि
हो, पाकिस्तानीसँग बिहा गरेको एउटा आर्मीको कुनै अफिसरको चाहिँ जागिरी नै गयो एउटा जवानको।
जागिर गएको छ, प्यारामिलिट्रीमा जागिर गएको छ भन्नुहोस् त। त्यसले गर्दा यो त्यो चरम अवस्था कि त्यो परिवारै बिग्रिने, परिवारै भत्किने होइन। किनकि अब हाम्रो पनि त्यो रिलेसन छ इन्डिया र पाकिस्तानको। त्यसले गर्दा के छ भने अब ओपन बोर्डर छ भनेपछि हाम्रो यहाँ बोर्डरलाई कडा गर्ने कडा गर्ने कडा गर्ने भन्छ, हामीहरू के बुझ्दैनौँ भनेपछि इन्टरडिपेन्डेन्सी एकदम बढी छ हामीहरूको, त्यो पनि ध्यान दिनुपर्ने हुन्छ फेरि हामीहरूले।
एउटा कुरा सर, जस्तो हाम्रो कूटनीतिको कुरा आउँछ क्या, जस्तो ट्रेड वारहरू हुन्छन् वा चाहिँ जुनसुकै किसिमका वारहरू हुन्छन् होइन, बन्दुकका आक्रमणहरू हुन्छन्, गोलाबारी हुन्छन्, नेपालको कूटनीति कहाँनिर रहने भन्ने कुरा हुन्छ। यसभन्दा अगाडिको रुस र युक्रेनको मलाई याद आयो। युक्रेनको पक्षमा चाहिँ नेपालले मतदान गर्दै गर्दा भारतले रुसबाट तेल ल्याएर सस्तोमा अन्तर्राष्ट्रिय बजारमा बेचेको कुरा, नेपाललाई समेत बेचेको कुरा छर्लङ्ग छ हामीसँग होइन। पाकिस्तान र भारत बीचको जुन अहिलेको द्वन्द्व छ, त्योभन्दा अगाडि पहलगाममा भएको आक्रमण थियो, आतङ्कवादलाई हामी मान्दैनौँ, प्रश्रय दिँदैनौँ भनेर भारत नेपालले स्टेटमेन्ट जारी गर्यो। ती आतङ्कवाद हुन् वा चाहिँ को हुन् भन्ने कुराको चाहिँ निर्क्योल गर्ने पाटो त अब भनौँ न त्यो विश्लेषण अनुसन्धान पछि होला, त्यो छानबिन पछि होला होइन। तर अहिलेको अवस्थामा पञ्चशीलको आधारमा असंलग्न परराष्ट्र नीति बोकेको देश नेपाल भन्दै गर्दा हाम्रो कूटनीतिको लेभल चाहिँ कहाँ छ सर? तपाईँले कहाँ के हेर्नु भएको छ?
फेरि एउटा कुरा चाहिँ हामी के बुझ्यौँ भने चाहिँ असंलग्न भन्ने शब्द अहिले हराइसकेको छ कि तपाईँ काहीँ न काहीँ समर्थन लाग्नुपर्ने हुन्छ। जस्तै अब त्यसमा मेरो धारणा पनि त्यही छ, जुन यो तपाईँको उसमा गरेँ नि युक्रेनलाई जुन के भन्छ सपोर्ट गरेँ, त्यो सपोर्ट के थियो भनेपछि साना राष्ट्रलाई ठुलो राष्ट्रले खाइदिने जुन डर छ नि त्यसलाई लेखेर सपोर्ट गरे, त्यसलाई देखेर सपोर्ट गरेको त्यो सपोर्ट ठिक पनि हो।
हो,
तर नेपालले आफ्नो स्ट्यान्ड चाहिँ यस्ता इस्युजहरू क्लियर गर्नुपर्ने हुन्छ। जस्तो तपाईँले भन्नुभयो नि, इन्डियाले रसियाबाट मात्रै होइन, इन्डियाले इरानबाट पनि तेल ल्याउँछ कि।
हो,
र इन्डियामा जुन यो ठुलो इन्डियामा अहिले भएका जुन युरोपमा अहिले गल्फभन्दा इन्डियाले बढी तेल एक्सपोर्ट गरिरहेको छ गल्फमा, त्यो डाटा मिलेर भने अहिले गल्फभन्दा यताबाट तेल बढी गइरहेको छ कि अहिले इन्डियाबाट बढी गइरहेको छ। र इभन इरान र इन्डिया, इरानमा त इम्बार्गो छ नि त, इरानको तपाईँले हेऱ्यो भने इन्डियाले इरानलाई पे गर्न पाउँदैन नि त फेरि विदेशी रकममा जति तेल आउँछ त्यो बाबत त्यो पैसा चाहिँ त्यहाँ राख्नुपर्ने हुन्छ, त्यस बाटोमा हुन्छ कि यिनीहरूको। र रसियासँग हामी कुरा गरौँ, रसियालाई तपाईँले इम्बार्गो गरेर तपाईँले रसियन तेल इन्डिया आइरहेछ। इन्डियामा जुन तिनवटा जुन मेजर कम्पनीहरू छ नि त, यो के भन्छ युरोपमा जुन तेल सप्लाई गर्ने, त्यसमा नम्बर 2 कम्पनी, नाम चाहिँ मैले बिर्सेँ, नम्बर 2 कम्पनीमा त्यसको मेजर लगानीकर्ता पनि रसियनहरू हुन् कि। तर अब अर्को रूपमा हामीले के हेर्नुपर्छ भनेपछि इन्डिया भनेको करिब करिब ठुलो शक्ति हो कि इन्डिया।
हो,
इन्डियाकै तहबाट गएर हामीले डिप्लोमेसी गर्न खोज्ने, आफै हतियार गर्छ।
आफै हतियार उत्पादन गर्दैछ उसले अहिले,
अब इन्डियाकै त सबै गर्छ, एकदमै पावरफुल देश हो, सबभन्दा ठुलो जनसङ्ख्या भएको देश हो होइन।
रकेट परीक्षण गर्छ चन्द्रमामा।
त्यसले गर्दाखेरि के हो भनेपछि इन्डियाको तहको डिप्लोमेसी हामीले गर्न सकौँला या हामीहरू त्यो तहको अडान लिन सकौँला भने हामीले कल्पना नगर्दाखेरि पनि हुन्छ। हाम्रो के छ भनेपछि आफू सर्भाइभ हुनको लागि, हाम्रो देशमा विकास गर्नको लागि, जनताका जुन दुःखहरू छन् नि त, जुन गुनासाहरू छन् त्यसलाई सम्बोधन गर्नको लागि तहका डिप्लोमेसी गरे भने मात्रै पुग्छ जस्तो लाग्छ मलाई।
अहिलेको अवस्थामा सार्कको अध्यक्ष राष्ट्रको हिसाबले नेपालको अवधारणा चाहिँ अहिलेसम्म बाहिर आएको छैन, तर नेपालको स्ट्यान्ड चाहिँ के हुनुपर्छ? यो अवधारणा चाहिँ बाहिर आउन ढिलो भयो हो वा चाहिँ ठिक छ?
होइन, यो बडा गाह्रो छ, यो बडा गाह्रो के छ भने नेपालको अवस्था हेर्दाखेरि पनि, राजनीतिक अवस्था हेर्दाखेरि पनि यो अहिले सार्क हामीहरू मृतप्राय अवस्थामै छ,
सार्क पेन्डुलम जस्तो, पेन्डिङ जस्तो
पेन्डुलम पुरै मृत प्राय अवस्थामा छ अहिले, किनकि भारतको पनि प्राथमिकतामा छैन।
बिमस्टेक लगिसक्यो नि मोदीले त।
उता बिमस्टेक, उतै रिजनल उसमा बढी ध्यान छ उसको, या ब्रिक्स
पाकिस्तान जहाँ छैन, बिमस्टेकमा पाकिस्तान छैन, सार्कमा पाकिस्तान पनि सँगै छ।
हो जस्तै ब्रिक्स होला या तपाईँको रिजनल जति पनि छ नि अरूतिर उसको छ। तर इन्डिया पाकिस्तानले गर्दाखेरि के छ भने यो त मृत प्राय अवस्थामा छ। र इन्डिया सार्कको हैसियतमा नेपाल सार्कको त अध्यक्ष हो नि त, सार्कको अध्यक्षको हैसियतमा नेपालको कुरा सुन्ने कि नसुन्नेमा लाग्दैन नेपालले त्यो तहको डिप्लोमेसी गर्न सक्ला। अहिले हाम्रा भन्नुहोस् त, हाम्रा नेताहरूको एउटा
सार्क अध्यक्षको हिसाबले चाहिँ नेपालले चाहिँ आफ्नो ओपिनियन, आफ्नो चाहिँ जवाफ चाहिँ दिन सक्ने अवस्था अलिकति क्रिटिकल छ होइन?
छ जस्तो मलाई लाग्छ, त्यो अवस्था नेपाल छ जस्तो मलाई किन लाग्दैन भनेपछि हाम्रो हेरौँ न, प्रधानमन्त्रीको भेटघाट त्यही हुन नसकेको अवस्था, इन्डिया भिजिट नहुन सकेको अवस्था, या इभन हाम्रा के भन्छ परराष्ट्र मन्त्रीहरू जाँदाखेरि 15-15 दिन तपाईँको लट्काएर कसैलाई नभेटेर उडाइ फिर्ता पठाइदिएको अवस्था, भोलि त्यो तहमा तपाईँ डिप्लोमेसी गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? मलाई चाहिँ लाग्छ जति ठुलो गरे तापनि हामीहरू रियालिटीमा त्यो तहको डिप्लोमेसी हामीहरू गर्न सक्ने हैसियत छ जस्तो मलाई चाहिँ लाग्दैन।
आजको नेपालको राजनैतिक अवस्था जुन तरिकाले अगाडि बढिरहेछ र त्यस पछाडिको सँगसँगै जोडिएको कूटनीतिमा पनि हामी अन्तर्राष्ट्रिय मञ्चहरूमा जहिले पनि हामी विवादित बन्दैछौँ। हाम्रो कूटनीति डेभलपमेन्ट चाहिँ फेल हुने अवस्थामा छ। अहिलेको राजनीतिक अस्थिरताले चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा नेपालप्रति पारेको प्रभावलाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ?
होइन, एकदम प्रभाव पार्छ। एउटा के हुन्छ भने तपाईँको जब राजनीतिक ट्रान्जेक्सनल हुन्छ राजनीतिक, या राजनीति तपाईँको राजनीतिक अवस्था या देशको अवस्था अस्थिर हुन्छ, त्यो भए पनि के हुन्छ राष्ट्रको एउटा भोइस हुँदैन कि।
हो
जस्तै इन्डियामा हामीहरू हेरौँ न, दुनियाँ लड्छन् झगड्छन्, तर दुईवटा इस्युमा चाहिँ इन्डियनहरू एउटामा मिल्छन्, एउटा चाहिँ डिप्लोमेसीमा, यो कूटनीति या विदेशको सम्बन्धमा, अर्को के हुन्छ भनेपछि यो वारको बेला चाहिँ यिनीहरू एकमुष्ट हुन्छन् कि।
हो।
नेपालको अवस्था त्यो छैन। यो के हो भनेपछि जुन तपाईँले भन्नुभयो नि बिल्कुल सही हो। र त्यसले गर्दाखेरि के हुन्छ एउटा भोइस पनि आउँदैन। जस्तै अब राष्ट्रको प्राथमिकता पनि जस्तो हाम्रा सरकारले बाहिर राख्यो भने पनि त्यसको बारे पनि विभिन्न ध्रुवमा चाहिँ यहाँ हामीले हेरेका छौँ नि, पक्ष विपक्षमा एकदमै चर्को बहस हुन्छ नि त, विरोध गर्ने जुन कारण छ त्यो के हो भने त्यो अस्थिरताले ल्याएको, त्यसले नेपालभित्र मात्रै होइन कि अन्तर्राष्ट्रिय रूपमा पनि गइरहेको छ। र हाम्रा फेरि एउटा कमजोरी के छ भनेपछि हामीले डिप्लोमेसी पनि बुझेका छैनौँ कि, किनकि अभिव्यक्तिहरू हामीले हेर्छौँ नि, त्यो अभिव्यक्तिहरू पनि त्यो बुझ्न नसक्ने खालका, सुन्न नसक्ने खालका अभिव्यक्तिहरू जुन आउँछ नि, त्यो जम्मै कारण के भनेपछि यो राजनीतिक अस्थिरताले ल्याएको कुराहरू हो यो त।
अब अहिलेको अवस्थामा थोरै भारत पाकिस्तानतर्फ जाउँ। पाकिस्तानले जवाफी फायरिङ सुरु गर्यो स्थलबाट, भारतले मिसाइल आक्रमण गर्यो त्यो निश्चित ठाउँमा जहाँ चाहिँ 31 जना भनेर आएको थियो। आज बिहान मैले सञ्चार माध्यममा हेर्दै थिएँ, 31 जनाको चाहिँ मृत्यु भएर कैयन घाइते भएको कुरा पनि छ।
हो
त्यहाँ चाहिँ त्रासको वातावरण छ पाकिस्तानमा पनि, कतिखेर के हुन्छ, मारिने त सर्वसाधारणै हुन्, द्वन्द्वमा चपेटामा पर्ने होइन, ती आतङ्कवादहरू आतङ्ककारीहरू चाहिँ सीमित व्यक्तिहरू मारिन्छन्, नत्र भने उनीहरू भागिहाल्छन् होइन।
हो,
अब यो अवस्थामा पाकिस्तानले गरेको जवाफीलाई चाहिँ भारतले कसरी लिन सक्छ?
मलाई लाग्दैन, किनकि पाकिस्तानको पनि हामी अट्याकहरू के दुइटैको अट्याकहरू तपाईँको प्रिसाइज अट्याकहरू भइरहेछ कि दुईतिरबाटै धेरै क्षति नहुने खालको अट्याकहरू छ कि होइन। त्यसले गर्दाखेरि मलाई लागेको
फेरि भारतले जवाफ दिन सक्ने अवस्था आउन सक्छ?
दिन सक्ला, दिन, किनकि मलाई लाग्दैन भारतले अब जवाब दिन पनि, अब केही ठाउँ उन टार्गेटहरू बाँकी छन् भनेपछि उसले त्यो टार्गेट गर्ने कुरा भनेका घोषणा गरेका कुनै कुनै क्याम्पहरू छन् केही छन् भने त्यहाँ अट्याक गर्न सक्ला होइन।
आतङ्कवाद भनेर उसले भनेका घोषणा गरेका केही ठाउँहरू बाँकी छन् भने त्यहाँ हान्न सक्छ।
भएन भनेपछि अब गर्ने के भन्नुहोस् त, यो के भन्छ सहरमा हान्ने या व्यक्तिहरूमा टार्गेट गर्ने त्यो तहको एक्सट्रिममा जाला जस्तो मलाई चाहिँ लागिरहेको छैन, एक्सट्रिममा जाला जस्तो लागिरहेको छैन।
सहरमै हान्ने स्थिति आयो भने त त्यसपछि त ठुलो वार भइहाल्छ।
त्यो पछिको अवस्था फरक हुन्छ, त्यो पछि त वारकै अवस्था हो, यो फुल स्केल वारको अवस्था हो नि। त्यो पछि त जब अहिलेसम्म त्यो फुल स्केल वारमा जान सक्ने अवस्था देखिरहेको छैन। यस्तै फाटफुट फाटफुट योभन्दा पहिला पनि हामीले हेरेका छौँ नि त, जुन 16मा होला 19मा होला होइन, त्यो बेला पनि फाटोफुट्टो फाटोफुट्टो हान्ने। त्योपछि एउटा के हुन्छ, तपाईँ जनतालाई हामीले जित्यौँ भन्ने सन्देश सबभन्दा इम्पोर्टेन्ट हो कि सरकारले हामी हार्यौँ भन्ने देखाउन चाहन्न।
हो।
र मैले तपाईँलाई अहिले भने नि, अहिलेको अवस्थामा के छ भनेपछि पाकिस्तानले पनि अहिले त्यो हामी जितिरहेको छौँ भन्ने उसले पनि सन्देश दिइरहेछ, भारतले पनि हामीले जित्यो भन्ने सन्देश दिइरहेछ। त्यसले गर्दा दुइटै अहिलेको अवस्थामा के छ भनेपछि दबेका छैनन् कि विन विन पोजिसनमा देखिरहेछ। देखेकोले मलाई के लाग्छ भने यो लामो स्केलमा जाला जस्तो मलाई लागिरहेको छैन कि
भारत र पाकिस्तान चाहिँ दुवै देश चाहिँ जितका लागि चाहिँ कसरत गरिरहेछन् र अहिलेको अवस्था भनेको विन विन, कसले हार्ने कसले जित्ने भन्ने चाहिँ छैन होइन, उनीहरू तल र माथिको ऱ्याङ्किङमा छैनन्।
मैले दुइटै मैले आफ्नो आफ्नो तरिकाले, किनकि पाकिस्तानको पनि मैले अब जस्तै इन्टरनेसनल मिडियामा उनीहरू
तर शक्तिको हिसाबले चाहिँ भारत अलि बढी हो
होइन, भारतको तपाईँ तुलनै गर्न मिल्दैन त, यत्रो ठुलो दुनियाँको चौथो नम्बरको इकोनोमी हो होइन, यत्रो पपुलेसन छ होइन, दुनियाँभरि यसका विद्वानहरू छरेका छन्, यस्तो ठुलो रेभेन्यूहरू आउँछ।
पाकिस्तानसँग।
इन्डियाको इकोनोमी त ठुलो छ नि त, इन्डियालाई अब नेपालसँग तुलना गर्ने या इन्डियालाई पाकिस्तानसँग तुलना गर्ने इकोनोमिक रूपमा पनि त्यो साध्य हुँदैन क्या। फेरि इन्डिया त के धेरै स्ट्रक्चर छ, पाकिस्तान त धेरै डिस्टर्ब भइसकेको छ कि इकोनोमिक रूपमा पनि राजनीतिक रूपमा पनि धेरै डिस्टर्ब छ क्या पाकिस्तान त। जस्तै नेपालको हामीहरू अस्थिरता एकदम बढी छ नि त, पाकिस्तान पनि त पोलिटिकली एकदमै अस्थिर छ नि त अहिले होइन। त्यसले गर्दा के छ भनेपछि त्यो इन्डियासँग चाहिँ तुलना गर्न मिल्दैन। फेरि
अब जाँदा जाँदै चाहिँ यो अवस्था ठ्याक्कै हामी भन्न सक्छौँ कहिलेसम्म रहला भनेर, होइन भने फाटफुट चलि नै रहन्छ, के हुन्छ यो?
धेरै लामो जाला जस्तो लाग्दैन मलाई यो। अब योभन्दा पहिला पनि अब यो ठ्याक्कै अहिले हामी यति दिनमै यो जुन छ नि तोक डट चाहिँ लाउन मिल्दैन यस्तो इस्युजहरूमा होइन। यो के हो भने चाहिँ अप्पर ह्यान्ड हो कि आफ्नो, जब अप्पर ह्यान्ड तपाईँको माथि हुँदै जान्छ दुईतिरको, त्यो पछि धेरै लामो जाँदैन यसमा। तर मैले अघि भने जस्तै नेपालले चाहिँ प्रिकसन जुन हिजो केन्द्रीय सुरक्षा समितिको बैठकमा पनि बस्यो होइन, यहाँभित्र भारत लक्षित केही एक्टिभिटिजहरू नभए पनि त्यहाँ चाहिँ चनाखो एकदम जरुरी छ र ध्यान पनि क्लोजली मोनिटर पनि गर्नुपर्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद सर।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनीतिक घटनाक्रम र भारत पाकिस्तानको द्वन्द्व, त्यसले निम्त्याउने परिस्थिति र नेपालको भूमिकाका पेरिफेरीमा बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।